हजुरहरू पनि आउनु होला एकचोटि
एक्सन सुटिङ गर्नाले।
एक्सन सुटिङमा। यहाँ
यो चाहिँ के अरे झारपातको उपचार गरिरहेको छु,
अर्ग्यानिक उपचार भइरहेछ, आयुर्वेदिक।
आयुर्वेदिक उपचार भइरहेछ।
यो यस्तो छ मार्बल डाँडा आउने बाटो। ए, यो चाहिँ ढुङ्गा रहेछ नि त मार्बल डाँडा। ल मार्बल डाँडा। ल
आउँछ आउँछ त्यो एउटा
तिलताज हो सम्धि।
हो।
हेलो दर्शक नमस्ते सबैजनामा। आशा छ यहाँ सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ भनेर चाहिँ मैले आशा गरेको छु। अब आज चाहिँ हाम्रो मार्बल डाँडाको भ्रमण रहेको छ।
मस्तले घुम्नु पायो।
अब हाम्रो भिडियो मार्फत चाहिँ यहाँलाई मार्बल डाँडाको भ्रमण कस्तो रहनेछ भनेर चाहिँ देखाउने कोसिस रहनेछ। हजुरहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला है त। हस् त, धन्यवाद। अब ढिला नगरी लागौँ हामी चाहिँ अब मार्बल डाँडातिर। र आजको हाम्रो दिन कस्तो रहनेछ। अब समर मनसुन पनि सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ बादलहरू नै छ, खुल्दैछ, मौसमले साथ दियो भने। सम्झिएर म चाहिँ अब पुग्न लाग्यौँ है त। थोरै समयपछि पुग्नेछौँ मार्बल डाँडा।
पुग्ने भयो हामीलाई।
अब हामी गोदावरी आइपुग्न लाग्यौँ है त। अब ट्र्याक्टर न यता न उता के गरे हो सम्झिकडा। गोदावरी छैन। ल देखो देखो गाइस, इधर का भ्यू जैसा है। हेर्नुहोस् यता, आज पुरा बादल लागेको छ, हुस्सु लागेको छ, मौसम राम्रो छ। दुईटा सम्झीहरूको आज अन्तिम गोदावरी भिजिट। त्यसपछि अब कति वर्षमा चाहिँ अब हाम्रो यता भिजिट हुने थाहा छैन। अब 2 वर्षपछि होला भाइ आइन्छ होला, त्यो पनि थाहा छैन।
सँगै आयो भने चाहिँ
अब नेपाल आइयो भने त होला नि, नेपाल नआयो उता उता गयो भने त कति हो कति होइन।
हजुर।
अब जे होस्, यो चाहिँ एउटा मेमोरीको लागि।
ए फोटोमा गएछ सम्झि, फोटोमा गएछ।
हजुर सम्झी
आफ्नो पार्टी
यता चाहिँ यस्तो छ। आजको मौसम एकदम राम्रो छ, माइन्ड फ्रेसिङ हुने खालको दिन छ। तर पानी चाहिँ अब पर्न लागेको छ, पानी पर्छ भने फ्रेस।
अब हामी अलि अगाडि गएपछि यहाँ छिर्नको लागि बसको टाइम लिनु पर्छ।
ल यस्तो छ।
एकजना बराबर
गोदावरी बस पार्कबाट उता लाग्यो है हामी।
होला होइन, 10 रुपियाँ दिनु पर्छ। कि 20 रुपियाँ। हजुर हजुरलाई म त्यहाँ पुगेर जानकारी गराउँछु।
यस्तो छ मौसम सफा छ यहाँ, माइन्ड फ्रेस। टेम्परेचर पनि कति हो यहाँ त? यहाँ त +4 जस्तो छ, 4 डिग्री सेल्सियस जस्तो
मैले भनेको थिएँ नि यता चिसो लाग्छ भनेर, जङ्गलभित्र छ।
ठिक छ। अघिसम्म गर्मी भइरहेको थियो, ल बाइक गरी बखाली स्टप रोक्नुहोस्।
रोक्नुहोस् यहाँनिर।
अब यहाँ चाहिँ हामीले
अब यहाँ हामीले छिर्नको लागि पैसा तिर्नुपर्ने हुन्छ, यहाँ रसिद दिएर जानुपर्छ।
अब टिकट लिनु पऱ्यो हामीले। ल बधाई छ। ल टिकट लिएर हामी भित्र छिर्यौँ। अब गोदावरीको भाइरल रोडतिर जाँदैछौँ।
अगाडि गएपछि हामी राइट साइड लिएपछि
मार्बल डाँडातिर
मार्बल डाँडा त अघि जनताहरू पुगिसकेको छ।
फुलचोकी यहाँबाट 13 किलोमिटर, फुलचोकी 13 किलोमिटर रहेछ यहाँबाट।
13 किलोमिटर।
यहीँ अगाडिबाट
अहिले त बाटो पिच गरेर माथि पुर्याइहाल्ला नि।
अहिले यहाँबाट राइट जाने त,
यहाँबाट कहाँबाट
यहाँबाट होइन अझ माथि।
यहाँबाट यहीँबाट ल, यहीँबाट
हजुर मार्बल डाँडा जाने यता हो त सर, अझ माथिको चोकबाट। धन्यवाद।
ल। अलि माथिबाट अरे यो चाहिँ होला, यो चाहिँ होला है,
ए मार्बल डाँडा जाने बाटो तपाईँहरूले यहाँनिर के अरे बोर्ड नै देख्न सक्नुहुन्छ।
ए ल, यहाँ त अहिले बोर्डै राखेको छ।
अब चाहिँ अफरोड सुरु भयो हाम्रो
ल ढ्यान्टडा गऱ्यो,
ढ्यान्टेना कति किलोमिटरहरू हुन्छ थाहा भएन,
1.5 किलोमिटर होला।
अब हेरौँ। 12.4 भएको रहेछ, त्यहाँ पुग्दाखेरि कति हुन्छ हजुरहरूलाई जानकारी गराइहाल्छु कति किलोमिटर अफरोड हिँड्नुपर्छ भनेर।
ल ल ल ल ल ल ल
खोला तरेर जाने हौ, आराम। खोला तर्यो तर्यो।
धेरै धेरै खोला
मौसमहरूले चाहिँ हेलमेट ल्याएको के के हेलमेट के यहीँसम्म मात्रै आउनु भएको। ल हेर्नुहोस्, हामीहरू चाहिँ यस्तो अफरोडबाट जानुपर्छ मार्बल डाँडा जाँदाखेरि।
मार्बल डाँडा जाने बाटो यसो छ है साथीहरू।
तर अप्रिले 150ले चाहिँ मजाले तानिरहेछ, अहिलेसम्म साथ दिइरहेछ। हामी उहाँलाई चाहिँ रिफ्रेस गराएका छौँ गराउन चाहिँ। अघि नै साथीले पनि भिडियोमा देखाउनु भएको थियो, यहाँतिर हर्न बजाउनु उताबाट आएको हुन्छ भन्दै हुनुहुन्थ्यो। साँच्चीकै सानो सानो बाटो रहेछ, त्यही भएर उताबाट आएको। ए यो चाहिँ बाइकहरूलाई जान मात्रै अथवा अफ के अरे भन्नाले हिँड्नेको लागि मात्रै बनाइदिनु भएको रहेछ, गाडी गएको रहेछ। यति कुरा चाहिँ थाहा भयो। मार्बल डाँडा जानुहुन्छ भने हजुरको बाइकहरू मात्रै जाने रहेछ, नत्र भने तपाईँहरू गाडी तल गोदावरीबाट अलिक माथि आएर हामी रोकेर मात्रै हिँडेर जानु मिल्छ।
जानु धरी अफरोड रहेछ हौ, धरी अफरोड रहेछ,
अफरोड चाहिँ राम्रै रहेछ,
कडै रहेछ अफरोड।
यो पनि नयाँ अनुभव गर्दैछौँ हामी।
यताको भिडियो चाहिँ यस्तो छ।
हाम्रो पछाडिको सस्पेन्सन अलिकति खराब भएको कारण सस्पेन्सन जम्पिङ बढी भइरहेको छ।
ल यस्तो छ यहाँको बाटो, कडै उफ्रिन्छ तपाईँ।
पछाडिको के अरे सस्पेन्सन राम्रो छैन नि त, अगाडिको बाटो के कस्तो हुन्छ नि थाहा छैन।
ठिक छ।
जाउँ साथीहरू। अब यस्तो जङ्गलभित्रभित्र रहेछ, किरामेराहरू पनि मजाले चलाइरहेको छ।
ल आजको हाम्रो मार्बल डाँडाको यात्रा चाहिँ यस्तो छ।
हामी पहिलोचोटि आएको हो, अनि सुनेको सुन्न त पहिल्यै सुन्नु भएको रहेछ, मैले चाहिँ पहिलोचोटि सुनेको, अनि गइदेऊ न त भनेर चाहिँ आइरहेको छु।
फर्स्ट
अहिले तपाईँले ए तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ भनेपछि जानुभएको खुट्टाको सपोर्ट लिएर बाइकबाट माथिसम्म रोकिनु पऱ्यो।
बाटो यस्तो छ है, मार्बल डाँडा जाने बाटो।
अहिलेसम्म मैले खुट्टा पनि झरेको छैन, राम्रोसँग नै कन्ट्रोल गर्न राम्रो थियो, राम्रो थियो।
हाम्रो राइडर यता हुनुहुन्छ, उहाँको पनि भ्लग चालु छ। हेरौँ, यस्तो छ मार्बल डाँडा आउने बाटो।
डराएको रहेछ साथी, पछाडि आउँदैन, पछाडि अर्को बाइकहरू पनि आइरहेको छ।
ल ओ साथीहरू नै आउँछ यता।
अरे ओके, अरे ओके,
ल यस, ल यस्तो छ बाटो हाम्रो।
अब चाहिँ रमाइलो, अब चाहिँ सम्म आयो जस्तो लाग्छ।
अब चाहिँ सम्म आयो जस्तो छ।
एक दुई ठाउँमा हिलो रहेछ, नत्र भने त्यहाँ पनि आउन सकिन्छ। हामीलाई चाहिँ अलिकति अब सेफ्टीको हिसाबले हेरेर तल सेफ्टीको हिसाबले एकदम ओर्लेर हामी आएको।
तिन ठाउँ तिन ठाउँ।
आफू सेफ राइड गर्नुपर्छ नि लामो यात्रा गर्दाखेरि।
ल भ्यू चाहिँ बबाल रहेछ।
अब लगभग हामी पुग्न पुग्न लाग्यो।
ल अब हाम्रो यात्रा आइपुग्यो मार्बल डाँडा।
हाम्रो स्कुटरले साथ दिइरहेको छ अहिलेसम्म राम्रोसँग। कहाँबाट किरा आएछ मेरो उसमा हेलमेटमा, किराले पनि हेलमेटमा मन परायो क्या हो।
त्यस्तो लागेको छ।
एकदम रमाइलो हेर त, आमामा के भन्नु हार्दिक स्वागत।
हार्दिक स्वागत छ, हार्दिक स्वागत छ।
कता हो?
सिधा अगाडि
हार्दिक स्वागत छ।
ल पुग्दै। ल गाइस, हजुरहरूलाई देखाउन चाहन्छु मार्बल डाँडा आइपुग्यो।
फाइनली हामी मार्बल डाँडा यो यात्रा राम्रै भयो।
यता राम्रो हो। ए यो चाहिँ ढुङ्गा रहेछ नि त मार्बल डाँडाको। ल मार्बल डाँडाको ढुङ्गा। ल आइपुग्यो हाम्रो यहाँ गन्तव्यमा।
गन्तव्य।
ल यस्तो छ यताबाट देखिने ठाउँ। यहाँ देख्नुहुन्छ तल हामी यो बाटो घुमेर यता चाहिँ यस्तो छ। ल बडो रमाइलो छ यहाँबाट। अब यता अगाडि देख्दैछु है के छ त, यता माथि घुमेर हेरौँ। अब यता देखाउँछु म तपाईँहरूलाई कस्तो छ के छ। मार्बल डाँडा आएपछि यति त गर्नु पर्यो। ल मेरो राइड चाहिँ तल आउँदैन छ आजको हाम्रो राइड।
साह्रै राम्रो आउँछ कि।
चढ्न पो गाह्रो हुँदैछ त यहाँ त भाइ। ल यस्तो रहेछ यहाँ चाहिँ। ल बडो बबाल रमाइलो छ यता ठाउँ चाहिँ। कहाँ पच् गर्ने यहाँ तान्दैछु मैले। यता हातै त ल।
आउँछ। त्यो एउटा हातको भरोसा नभएर
ल यस्तो छ आज भ्लगरहरूको हालत। तर भित्र खतरा बबाल देख्छ।
उकाली उकाली चढ्दै होइन यतातिर हामी ठिकै छ।
यतातिर
त्यो कुन चाहिँ भवन र यसरी भत्केको के हो?
ल यस्तो छ यहाँ आजको मार्बल डाँडा एक वर्षपछि। हेर्नुहोस् न यस्तो चिल्लो छ क्या, त्यही भएर मार्बलै हो क्या यो, मार्बल अर्ग्यानिक ओरिजिनल यस्तो छ। यता देख्न सक्नुहुन्छ सबै यतै। ल उहाँ स्टन हुँदैछ मार्बल डाँडाको यो यहाँ चाहिँ स्टन हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ चिप्लेर फेरि गइयो। ल यताको भ्यू चाहिँ अझै राम्रो छ। त्यो माथि फुलचोकी अरे, पुलचोकी होइन।
फुलचोकी
ल यता माथि यता हो। ल यताको बनावट चाहिँ यस्तो छ। अब हाम्रो फोटो खिच्ने कार्यक्रम सकिसक्यो। अब हेरौँ अब कतातिर गइन्छ, फुलचोकीतिर गइन्छ कि गइन थाहा छैन। तर यहाँ सम्धिको एक्सन भिडियोले यहाँ दुर्घटना भएको छ, सानो एक्सिडेन्ट भएको छ। अन्त ठाउँ चाहिँ बबाल रमाइलो छ। हजुरहरू पनि आउनु होला एकचोटि
एक्सन सुटिङ गर्नाले
एक्सन सुटिङमा। यहाँ
यो चाहिँ के अरे झारपातको उपचार गरिरहेछ,
अर्ग्यानिक उपचार भइरहेछ, आयुर्वेदिक।
आयुर्वेदिक उपचार भइरहेछ। यो चाहिँ बनमाराको रुख हो।
बनमाराले बनै खायो,
हजुरहरूकोतिर के भन्छ कुनै, हाम्रोतिर चाहिँ बनमारा भन्छ।
हाम्रो कालोपाती भन्छ, बनमारा भन्छ।
अनि त्यसपछि के अरे तितेपातीको झोल लगाइरहेको छ।
पिरै पिरले जिउ खायो।
ठिक भइसक्यो अहिले, रगत ब्लड रोकिसकेको छ।
ल बधाई छ। यो चाहिँ प्राथमिक उपचार हो।
अगाडिको बाक्लो छाला चाहिँ उकेको छ। त्यो भिडियो चाहिँ तपाईँहरूलाई त्यहाँ आउँछ पछि।
आउँछ एक्सन भिडियो पनि आउँछ। ए तर एक्सन भिडियो त अब सर्टमा हामीले मात्रै लाउनुहुन्छ।
हजुर।
ल बधाई छ। यस्तो यहाँ रमाइलो रमाइलो ठाउँ पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले। यस्तो ल हेर्नुहोस् यता माथिबाट ल यताको सिन चाहिँ यसो आइरहेको छ अहिले, मस्तै घाम लागिरहेको छ।
भिडियो बनाएर अहिले धेरै बनाएर अहिले चाहिँ हामी 12:45 मार्बल डाँडा भनेको
यस्तो देखेको छ। ल अब चाहिँ मार्बल डाँडा घुमेर फोटो खिचेर भिडियो बनाएर सकियो। अब फर्कियो घरतिर अब छोरोहरू। अब यता यो लास्ट भिडियो बन्दैछ हाम्रो सम्धिको, गइयो अब।
तल तलै भएको।
ल अब भेटौँ अब कति वर्षपछि हो थाहा छैन।
हमरा हात बने ध्यान दियो।
अब मार्बल डाँडा घुमेर लाग्यो। यता फोटोसुट छ, तपाईँहरू पनि आउनु होला यताबाट। अब चाहिँ फाइनली हामी मार्बल डाँडा फर्किन लागेको हो। यस। अब मार्बल डाँडा चाहिँ हामी दुईजना फर्किन लाग्यो।
हजुर
अब हामी उहाँ जङ्गलमा गएर भेट्ने हो, भाइरल रोडमा। यो भाइरल डाँडामा के अरे मार्बल डाँडाबाट चाहिँ फर्किन लाग्यो।
ल ठिक छ ठिक छ।
अब
भिडियो बनाउँदा बनाउँदा दौडिँदा दौडिँदा यस्तो पसिना आयो।
पसिना पसिना भयो, रातो रातो भयो है।
हजुर
ल भन्दैछ, अब भाइरल रोडमा गएर भेटौँ हामी। ल है त guys, bye bye, see you there. ल भाइरल रोड आइपुग्यो, गोदावरीको भाइरल रोड।
फुलचोकी जाने बाटो,
हजुर त्यही त 12 किलोमिटर यहाँबाट फुलचोकी जाने बाटो।
फुलचोकी जाने बाटो 12 किलोमिटर।
भाइरल रोड आयो।
उकालो उकालै छ, 40 तान्दो रहेछ, 40।
दुईवटा सम्झिहरू यता
किन लडाङ भयो?
के भयो?
ए बाइक लडाङ हुन्छ।
तिलताजी हो सम्धि। भाइरल रोड ए उता मार्बल डाँडा हिँडेको ल, बाटो बिर्स्यो।
हो यहाँ चाहिँ भत्केछ भत्केछ।
यो त पोहोरै भत्काएको थियो नि सम्धि। यहाँ माथि कुनासम्म जाउँ। आहा क्या चिसो यार। ल आज गोदावरी घुमाए पनि डर भयो। देख्नुहुन्छ यहाँको माहौल।
अब हामी फर्क्यौँ कि
ल सरर ट्रली बसैमा त्यहाँ चाहिँ सर्ट दिने ठाउँ छ। ल फाइनली फेरि हामी आइपुग्यो भाइरल रोडमा। पीवाला भिडियो पनि बन्यो, पिपीवाला भिडियो।
जोडी जोडी पनि सर्छ है।
सुसु गर्नु बसेर
एकदम रमाइलो रहेछ अहिले त, पुरै हरियाली छ वातावरण। माथिबाट मार्बल डाँडा मजाले घुमेर आउनुभएपछि यतातिर यसो घुमेर जानुभयो भने
मार्बल डाँडा घुमेपछि चाहिँ चिसो खान यहाँ आउने हो कि, चिसो हावा। मार्बल डाँडा अलिक गर्मी हुन्छ, यहाँ चाहिँ एकदम आनन्दको ठाउँ, एकदम मजा लिने ठाउँ, भिडियो बनाउने ठाउँ। यतातिर
जाँदाखेरि मात्रै पेट्रोल खर्च हुने हो, ओह्रालोमा त पेट्रोल खर्च हुँदैन।
फर्किँदा त आउने हो।
आउँदाखेरि यहाँबाट चाहिँ हामी के अरे मार्बल डाँडा जाने बाटो।
यहाँबाट हो मार्बल डाँडा जाने बाटो, माथि चाहिँ मार्बल डाँडा। अब हामी चाहिँ ओह्रालो ओह्रालो। नानाहरू चाहिँ यहाँ छ, फुची पछाडि
ए हो, यो मार्बल डाँडाको चाहिँ अहिले हर्न भर्खर माथि गएर भिडियो बनाएको देख्न तपाईँहरूले त्यो झन्डा भएको ठाउँ अनि साथसाथै तोरणहरू मजाले टाँगिएको रहेछ।
मार्बल यता माथितिर
त्यहाँ चाहिँ पहिला खानी रहेछ
मार्बल प्रोडक्सन।
अहिले चाहिँ त्यो रोक्नु भएको रहेछ त्यहाँ। त्यो कारणले चाहिँ त्यसमा चाहिँ पोखराको पानी पऱ्यो। फर्स्ट राइड मात्रै होइन, सेकेन्ड राइड पनि छ अरे।
बबाल हौ बबाल।
चेकिङ।
आज हाम्रो राइड। Thank you for visit रे।
नानाले कता कता भन्नुभयो ठाउँ कटिसक्यो?
हजुर उता छैन, छिरेकै छैन, उता जानु पऱ्यो त्यो गार्डनतिर।
कता होइन? Botanical garden.
Botanical गार्डनमा एउटा घर छ,
ए त्यो ग्रिन हाउस
ग्रिन हाउसदेखि अलिकति मुनि एउटा घर छ कि, आएपछि त्यहीँ जानु रहेछ म्याक्सिमम्।
बाहिरबाट देखिन
बाहिरबाट देखिँदैन, ऊ माथिबाट देखिन्थ्यो अघि, मैले अहिले देखाउँछु म।
जाने राइट
गएर सट्ट घुमाउँ न अब।
राइट जाने छिर्ने ठाउँ छ।
सिटिएम रहेछ गाई, पोलीबाग प्रिजन,
चाहिँ हामी अहिले गोदावरी बस पार्कमा आइपुग्यौँ।
गोदावरी बस पार्क साथीहरू
बोटानिकल गार्डनतिर जाँदैछौँ।
गर्दै गर्दै गयो गयो, सब रिजर्भमा रहेछ नि त, हेर त, सब स्टलहरू हेर त। यस्तो छ खास चाहिँ बाटो।
दोकान
ल स्टलहरू त धेरै खुलिसकेको रहेछ यतातिर।
आजको लाइफस्टाइल हजुरहरू भोकमा जानुहुन्छ।
यता चाहिँ गोदावरी बोटानिकल गार्डन जाँदाखेरिको जङ्गल यस्तो छ, बबाल छ साथीहरू। आउनुहोस् तपाईँहरूले पनि समय निकालेर समर भ्याकेसनको लागि चाहिँ आउनुहोस् यतातिर। जो जो घुम्नु भएको छैन उहाँहरूको लागि चाहिँ, र जो जो घुमिसक्नु भएको छ उहाँहरूलाई त अलरेडी थाहा छँदैछ। बाटो पनि अलिक फराकिलो बन्दै रहेछ, अब चाँडै बन्छ होला बाटो पनि फराकिलो। राष्ट्रिय वनस्पति उद्यान कार्यालय ललितपुर गोदावरी।
सिधा नगरपालिकातिर लाग्छौँ।
अब यहाँबाट देब्रे साइड मुडेपछि, लेफ्ट साइड मुडेपछि चाहिँ हामी बोटानिकल गार्डनतिर आइपुग्छौँ। ल यता रिसोर्टहरू छ, तपाईँलाई खाजा नास्ता खानु पऱ्यो के गर्नु पऱ्यो भने। अब पार्किङ एन्ट्री पनि रहेछ,
गार्डन चाहिँ यहाँ
गार्डन चाहिँ यहाँ।
हो। यहाँको मेन गेट राष्ट्रिय वनस्पति उद्यान, नेसनल बोटानिकल गार्डन गोदावरी।
ल यस्तो छ यहाँको ठाउँ।
अनि यहाँ चाहिँ तपाईँहरूले टिकट
ल हामी चाहिँ फर्किन्छौँ यहाँ खानेकुरा यहीँ खाने कि यहीँ नखाने?
चिया कफी तातो
चिया पायो भने चिया कफी चाहिँ पिउनुपर्छ। यहाँ चाहिँ हामी माथि घुमेर आएर यहाँ चिया पिएर चाहिँ अब फर्किन लाग्यो। चिया पिएर फर्किन लाग्यो, अब लाग्यो हामी। ल
गोदावरी नगरपालिका। ल यो
ल गोदावरी बस पार्क। अघि त मैले यहाँ भिडियो छुटेछ भने रेकर्डै भइरहेको छैन भने मेरो क्यामेरै अफ भएछ। यो चाहिँ गोदावरी बस पार्क। हजुर पर्दैन। एक्सप्रेस हाम्रो
खहरे खोला
डर बस्यो, म अलिकति उठ्छु। ल
भयो,
बाबा, ल गाइस, मौसम अति सफा थियो, यसो क्लाउडी डे छ आजको। ल हेर्नुहोस्,
एकदम राम्रो छ आकाश पनि खुलेको होइन।
नेपालमा यो समर के अरे
यो ऊ हो।
यो सिजन सुरु भइसकेको छ, समर मनसुन चाहिँ सुरु भइसकेको छ। त्यही भएर आज हाम्रो एकदम गुड डे भयो। तपाईँहरू आउनु होला छुट्टी मिलाएर। होटल हो यो। पिडब्ल्यूले कडै छ। ल अब आजको हाम्रो यात्रा चाहिँ अब सिधै इमाडोल हो नि त। ल अब एक्सप्रेस अब इमाडोल छ।
कतै जान्छ र?
हजुर छैन, यतिकै स्लो स्लो राइड कुदाउनु सम्झ्यो यहाँ एकछिन ऊ परसम्म।
कतै जान्छ र?
ल यस्तो छ यहाँको माहौल। छ। भिडियो पुग्यो भने खिचौँ खिचौँ लाग्छ त मलाई त यार, के हो
माथिको सिन ल्याएन अघि न।
लिएको छ ए फर्किँदाखेरि। अब आजको भिडियो चाहिँ यति नै। अब हामी फेरि भेटौँ अर्को भिडियोमा। आज हाम्रो मार्बल डाँडा भ्रमण सकिएको छ। अब हाम्रो सानो भिडियो मार्फत देखाउने कोसिस रहेको छ। यदि हजुरहरूलाई राम्रो लाग्यो भने एउटा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि फेरि पनि हामीलाई अरू भिडियो बनाउनुलाई एउटा ऊर्जा मिलोस् भन्ने आशा छ। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। जय नेपाल। बाई।
अब यही भिडियो मार्फत चाहिँ हजुरहरूलाई मेरो आइडी पनि मेन्सन हुनेछ, त्यहाँ हजुरहरूले मेरोमा पनि क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। उहाँलाई लिएर आउने चाहिँ म हो, म चाहिँ राइडर हो के।